हेलो नमस्ते सबैजनालाई। आज गोकुलजी र म चाहिँ बिहानै यो पार्कमा आएका थियौँ। यो पार्क भनेको लगभग यो एरियाको लगभग एकदमै ठुलो र राम्रो पनि मानिन्छ। तर यो पार्कमा पहिला कस्तो थियो अरे, यहाँ पुरा जङ्गलै जङ्गल होइन, यस्तो ठुला ठुला खल्लाहरू भएको अनि जङ्गली बङ्गुर सङ्गुरहरू चर्ने र यहाँ लगभग हप्तामा दुई तिनवटा मर्डर भइरहेको थियो भन्थे होइन। यहाँ आइसकेपछि केही न केही घटना घटिहाल्छ भन्ने टाइपको यो एरिया त्यस्तो भएका कारणले चाहिँ अहिले यसलाई चाहिँ व्यवस्थित गरेर खतरा तरिकाको होइन उ गरेको छ र अहिले लगभग यो एरियाको सबैभन्दा सुन्दर पार्कको रूपमा चिनिन्छ यो ठाउँ। पहिलाको जस्तो चाहिँ छैन। पहिला चाहिँ बेलुका 4-5 बजेबाट यो ठाउँमा आउन सकिँदैन थियो अरे क्या। मान्छेहरू पनि अब त्यस्तै टाइपकोहरू मात्रै बस्ने अनि सर्वसाधारण अथवा राम्रो मान्छे चाहिँ 4-5 बजे पछाडि चाहिँ यो एरियाभित्र आउँदैन थिए भन्ने कुराहरू सुनाउँछन् जो पहिला पहिला बसेका हाम्रा साथीहरूले चाहिँ। अहिले चाहिँ यसको दृश्य चाहिँ यस्तो छ। यो त अहिले यो हामी उभिएको वरिपरिको मात्रै दृश्य हो। योभन्दा यो धेरै ठुलो पनि छ र यसको यो दृश्यभन्दा अझ रमाइला दृश्यहरू अरू पनि छन् यो भित्र।
अर्को भिडियोमा।
त्यो चाहिँ अब पछि देखाउँदै गरौँला। आज आइतबारको दिन भएका कारणले चाहिँ के अरे गोकुलजीको र मेरो छुट्टी पनि भयो। त्यो भएर चाहिँ हामी यसो बिहान 1-2 घन्टा भए पनि थोरै दिमागलाई चाहिँ शान्त बनाउनुपर्छ, चिसो हावा, यो स्वच्छ हावा लिनुपर्छ भनेर आएका थियौँ। 1-1.5 घन्टा जति भयो होइन हामी।
हजुर।
अब चाहिँ हामी पनि घरतिर लाग्छौँ। ल तपाईँहरू पनि यो भिडियो हेर्दै कमेन्ट गर्दै गर्नुहोस् है। ल बाई।